जेनजी शहीदको सम्मानमा गरिएको मौन धारणप्रति सभामुखको आपत्ति। सरकारले 4 जलविद्युत आयोजनालाई दियो राष्ट्रिय वन क्षेत्र प्रयोगको स्वीकृति। सांसद ज्ञानु पौडेल भन्छन्, संसद अवरोधले बोल्न पाउने अधिकार खोसियो। करको दर हेरफेरको विषयमा छानबिन गर्नुपर्ने माग। करको दरको गडबडीले राप्रपाले माग्यो अर्थमन्त्रीको राजीनामा। विद्यालय प्राङ्गणमा रोपियो 1000 कफीका बिरुवा। एमाले अध्यक्ष केपी शर्मा ओलीको आग्रह, एकताबद्ध भएर जनतामा सक्रिय हुनुहोस्। सुदन गुरूङ गृहमन्त्री र महावीर पुनलाई विज्ञान तथा प्रविधि मन्त्रीमा सिफारिस। प्रदेशसभा सदस्य सबैको मन्त्री बन्ने सौभाग्य। काङ्ग्रेस इतर पक्षको युवा भेला जेठ 30 गते हुने। कार्ययोजना बनाउन एमाले कार्यदलको बैठक सुरु गर्यो। सडकदेखि सिंहदरबारसम्मको ऐतिहासिक यात्रा। वैज्ञानिक महावीर पुन देशको पहिलो विज्ञान मन्त्री। सरकारद्वारा 25वटा क्षेत्रलाई अत्यावश्यक सेवा क्षेत्र घोषणा। हडताल गर्न गरियो निषेध। बजेट दुःखले ल्याइएको छ, चलखेल भएको छैन, प्रवक्ता पोखरेल। रासपाको बागमती प्रदेशको सभापति बन्न 21,000 रुपियाँ शुल्क तिर्नुपर्ने। राजनीतिक र प्रशासनिक क्षेत्रमा मुसा प्रवृत्तिको बिगबिगी। गृहमन्त्रीमा सुदन गुरूङ र विज्ञान प्रविधि मन्त्रीमा महावीर पुन नियुक्त। आजै शपथ ग्रहण गर्ने तयारी। महाधिवेशन पछि पनि पार्टी सभापति रवि र वरिष्ठ नेता बालेन्द्र शाह नै हो। समीक्षा बास्कोटाको जिकिर। विपक्षी दलहरूको अवरोध कायमै। बजेटले माग सम्बोधन नगरेको भन्दै अनुदान शिक्षक समिति आन्दोलनमा। विज्ञान तथा प्रविधि मन्त्रीमा सिफारिस भए महावीर पुन, सुदन गुरूङ फेरि बने गृहमन्त्री। अब ककसलाई गर्लान् त पक्राउ। प्रदेशसभा सदस्य सबैको मन्त्री बन्ने सौभाग्य। कार्ययोजना बनाउन एमालेको कार्यदलको बैठक सुरु। मन्त्री परिषदको बैठक। निजामती सेवा 16औं संशोधन नियमावली 2083 स्वीकृत। काङ्ग्रेस क्रियाशील सदस्यता अद्यावधिक गर्न 2,57,000 जना बाँकी कतिले गरे त? यस्ता छन् मन्त्री परिषद बैठकका 4 निर्णयहरू। आफूले नै बनाउन भनेको मन्त्रालयको मन्त्री बन्दै महावीर पुन। महावीर पुनलाई मन्त्री बनाउँदै बालेन शपथ ग्रहणको तयारी। माइती घरमा शिक्षकहरूको प्रदर्शन। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पूरा समाचार। प्रतिनिधि सभाको मंगलबारको बैठकमा जेनजी शहीदको सम्मानमा नेपाली काङ्ग्रेसका सचेतक निश्चल राईले 5 मिनट मौन धारण गरेपछि सभामुखले त्यसप्रति आपत्ति जनाएका छन्। विपक्षी सांसदले मौन धारण गरे लगत्तै सभामुखले प्रतिपक्षको उक्त कदमलाई सभाको अपमानको रूपमा व्याख्या गरेका छन्। उनले बैठक आफूले सञ्चालन गरिएको अवस्थामा सांसदले आफ्नो तरिकाले समय तोकेर मौन धारण गराउनु उचित नभएको बताएका छन्। सभामुखले भने सभा सञ्चालन भइरहेको बेला सदस्यहरूले आफ्नो विवेक अनुसार समय तोकेर गरिएको यस्तो गतिविधिले सभाको मर्यादामा असर पारेको छ। यसबारे म ध्यान आकर्षण गराउन चाहन्छु, उनले भनेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभा सदस्य सुदन गुरूङलाई गृहमन्त्रीमा नियुक्ति गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेका छन्। उनी आजै दिउँसो शपथ लिने तयारीमा रहेका छन्। यसअघि सम्पत्ति विवरणबारे उठेको प्रश्नपछि गुरूङले गृहमन्त्री पदबाट राजीनामा दिएका थिए। त्यसपछि सरकारले छानबिन समिति गठन गरेको थियो, जसले शुक्रबार प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाएको थियो। मन्त्री परिषदको बैठकले उक्त प्रतिवेदन स्वीकृत गरेको छ। यस्तै प्रधानमन्त्री शाहले विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रीमा महावीर पुनलाई नियुक्त गर्न सिफारिस गरेको छ। उनी आजै राष्ट्रपति रामचन्द्र पौडेल समक्ष शपथ लिने कार्यक्रम तय भएको छ भने दुवै मन्त्रीले आजै शपथ लिने तयारीमा रहेका छन्। महावीर पुन र सुदन गुरूङ मन्त्री बनेपछि उनका समर्थकहरूमा खुसियाली छाएको छ। उता मंगलबार बसेको मन्त्री परिषदको बैठकले विभिन्न चारवटा निर्णय गरेको छ। तल्लो अरुण जलविद्युत आयोजना, लोवर न्यादी खोला जलविद्युत आयोजना, घुन्सा खोला जलविद्युत आयोजना र ताँदी खोला जलविद्युत आयोजना राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न स्वीकृति दिने निर्णय गरेको छ। निजामती सेवा 16औं संशोधन नियमावली 2083 स्वीकृत गर्ने निर्णय गरेको छ। तेस्रोमा श्री विशाल कुमार भण्डारी दोलखाको अध्यक्षतामा नेपाल रेडक्रस सोसाइटीको 9 सदस्यीय तदर्थ समिति गठन गर्ने निर्णय गरेको छ। त्यस्तै चारमा पूर्व गृहमन्त्री एवं प्रतिनिधि सभा सदस्य माननीय सुदन गुरूङको सम्बन्धमा अध्ययन तथा छानबिन गर्न गठित समितिले पेश गरेको प्रतिवेदन ग्रहण गर्ने निर्णय समेत गरेको छ। साथसाथै गृहमन्त्रीमा सुदन गुरूङलाई नियुक्त गर्ने पनि बालेन्द्र शाहले जिकिर गरेका छन्।
सांसद महावीर पुनले आफू मन्त्री बन्ने बारे केही जानकारी आफूलाई नआएको बताएका छन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले उनलाई विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रीमा नियुक्तिका लागि सिफारिस गरेको विषयमा आफूलाई थाहा नभएको पुनले प्रतिक्रिया दिएका छन्। 1 बजेदेखि सदन छ, म त्यता सदन आइसके, मन्त्री सिफारिस गरेको विषय मलाई कसैले कहिले केही भनेको छैन, पुनले हामीसँग भने। यता प्रधानमन्त्री कार्यालय स्रोतले भने उनलाई मन्त्रीका लागि राष्ट्रपति कार्यालयमा सिफारिस गरिसकेको बताएको छ। मंगलबार नै सुदन गुरूंग समेत गृहमन्त्रीमा नियुक्ति हुँदैछन्। पुन र गुरुङको दिउँसो 3 बजे राष्ट्रपति कार्यालयमा शपथ गराउने तयारी रहेको छ। तर दिउँसो 1 बजेसम्म पनि आफूलाई कुनै जानकारी नभएको सांसद पुनले बताए। गत फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनमा पुन म्याग्दीबाट स्वतन्त्र सांसदको रूपमा निर्वाचित भएका थिए। पुन यसअघि सुशीला कार्की नेतृत्वको सरकारमा शिक्षा तथा विज्ञान मन्त्री बनेका थिए। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको नेपाल भारत सीमा सम्बन्धी विवादित अभिव्यक्तिका कारणले केही दिन यता लगातार अवरुद्ध हुँदै आएको प्रतिनिधि सभा बैठक आज पनि बसिरहेको छ। सरकारले विपक्षी दलका मागलाई समाधानतर्फ अगाडि बढाउने वाचा नगरे फेरि संसद बैठक बसेको छ, जसका कारणले आज पनि कार्यसूचीमा प्रवेश गर्ने सम्भावना कम रहेको छ। बैठक सुरु भएको सुरुवातीमै विपक्षी दलका सांसदहरू उभिएर विरोध गरेका छन्। सोमबार पनि सत्तापक्ष र प्रतिपक्षबीच राजनीतिक सहमति जुट्न नसकेपछि सभामुख डोल प्रसाद अर्यालले आजको लागि बैठक तय गरेका थिए। आजको बैठकमा आगामी आर्थिक वर्ष 2083-84 को बजेट, राजस्व र व्ययको आर्थिक वार्षिक अनुमान माथि सामान्य छलफल प्रारम्भ गर्ने मुख्य कार्यसूची रहेको छ। संसद सचिवालयका अनुसार आजको बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले वक्तव्यसहित आर्थिक वर्ष 2083-84 को बजेटमाथि सामान्य छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। बजेटमाथि छलफलको क्रममा सांसदहरूले उठाएको प्रश्नको जवाब समेत अर्थमन्त्री वाग्लेले आजै दिने तयारी रहेको छ। यसबाहेक बैठकमा सभामुखले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट पर्याप्त कार्यभार थप सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउने, कार्य व्यस्तता परामर्श समितिको माननीय सदस्यहरूको नाम मनोनयन गरेको जानकारी गराउने र वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 राष्ट्रिय सभाबाट तोकिएको अवधिभित्र फिर्ता नभएको बेहोरा संसदलाई गराउने कार्यसूची समेत तय गरिएको छ। कार्यसूची तय गरिए पनि आजको बैठक सहज रूपमा अगाडि बढ्नेमा भने आशंका कायम रहेको छ। प्रमुख प्रतिपक्षी दल विपक्षी दलहरूले प्रधानमन्त्री शाहले संसदको रोस्टमबाट नेपाल भारत सीमाको विषयमा दिएको कूटनीतिक स्टेटमेन्ट गैर जिम्मेवारीपूर्ण रहेको भन्दै विरोध गर्न रोकेको छैन। उनीहरूले सो विवादित अभिव्यक्ति तत्काल संसदको आधिकारिक रेकर्डबाट हटाउनु पर्ने, प्रधानमन्त्री स्वयं संसदमा उपस्थित भई माफी माग्नुपर्ने अडान आज पनि निरन्तर दिने संकेत गरेका छन्। प्रधानमन्त्री आफै रोस्टरमा नआएसम्म सदन चल्न नदिने विपक्षीको दृढ निष्कर्ष रहेको छ। संसदमा जारी गतिरोध अन्त्यका लागि सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले सोमबार सर्वदलीय बैठक आह्वान गरेर विकास निकास खोज्ने प्रयास गरेका थिए। तर उक्त बैठकमा सत्तापक्ष र प्रतिपक्षबीच कुरा नमिल्दा संवाद निष्कर्षविहीन टुङ्गिएको थियो। सत्तारूढ दलहरूले प्रधानमन्त्रीले अभिव्यक्ति व्यावहारिक, प्राविधिक र कूटनीतिक जवाफ परराष्ट्र मन्त्रीले दिँदा उपयुक्त हुने विकल्प सारे पनि प्रतिपक्षले त्यसलाई ठाडै अस्वीकार गरिदिएको छ। राजसपाले संसद चालु गराउन प्रतिपक्षी दलसँग थप संवाद जारी राख्ने पनि सहमति भएको नभएको संसदको गतिरोध आज पनि थप लम्बिने देखिएको छ। मंसिर 14 गते विवेकशील साझा पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकीकरण भएको थियो। विवेकशील साझाकी अध्यक्ष समीक्षा बास्कोटा सहित महामन्त्री रन्जु दर्शना लगायतको सिंगो टिम राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेर केही नेतालाई केन्द्रीय सदस्यको भूमिका दिएको छ। रन्जु दर्शना लगायत नेताहरूले प्रत्यक्ष निर्वाचन जितेर पार्टी सांसद बन्दा समीक्षा बास्कोटा समानुपातिक कोटाबाट सांसद बनिन्। बास्कोटा अहिले कानुन न्याय तथा संसदीय मामिला समितिको सभापतिको जिम्मेवारीमा छिन्। राष्ट्रिय स्वतन्त्र पार्टीले असार 7 गतेदेखि काठमाडौँमा पहिलो महाधिवेशन गर्न लागेको छ। पहिलो महाधिवेशनमा पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह बन्ने कुरामा कुनै तलमाथि नहुने बास्कोटाले बताएका छन्। विवेकशील साझाको मूल नीति सिद्धान्तलाई राष्ट्रिय स्वतन्त्र पार्टीले अवलम्बन गरिरहेको र आगामी दिनमा यही मार्ग अवलम्बन गर्न अगाडि बढ्ने कुरामा उनी ढुक्क रहेका छन्। विवेकशीलबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरिसकेपछि राजनीतिक यात्रा कम्फर्टेबल रूपमा अगाडि बढेको स्पष्टीकरण दिँदै उनले राजनीतिक अभ्यासलाई थप सशक्त र प्रभावकारी रूपमा अगाडि बढाइरहेको बताएका छन्। समीक्षाले स्पष्ट पारिन्, इमान्दारी, पारदर्शिता, लोकतान्त्रिक प्रक्रिया, लोक कल्याणकारी राज्य, यो त हाम्रो बजेट निर्माणमा पनि जोडिँदै आएको छ। हामी जहाँ उद्यमशील समाज निर्माण गर्न चाहन्छौँ, सेवक सरकारको मुद्दा उठाइरहेको थियौँ। भाषा फरक होला, अहिले प्रधानमन्त्रीदेखि सबै क्याबिनेटले भनेको सुशासनको जगमा सेवा प्रणाली सुधार गर्ने कुरा यही सरकारको अवधारणा हो। पार्टीले सुशासनलाई महत्त्वपूर्ण कडी मानेको काम गरिरहेकोमा विपक्षीले प्रधानमन्त्रीको कारण देखाएर सदन अवरोध गरिरहनेलाई आफ्नो पार्टीको चुनावी परिणामलाई स्वीकार नगरेको समीक्षाको ठहर रहेको छ। अरू पार्टीले चुनावी परिणामलाई क्रमशः स्वीकार गर्ने अवस्था रहँदै गए पनि एमाले भने नसुध्रिएको समीक्षाको भनाइ रहेको छ।
समीक्षा यसपटक महाधिवेशनमा केन्द्रीय समितिको निर्वाचन हुने र सचिवालयको नेतृत्व मिलेसम्म सर्वसहमति प्रक्रियामा चुनिने संकेत गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै गुट नरहेको बरु पार्टी राम्रो बनाउने गुण चाहिरहेको दावी गरेका छन्। समीक्षासँग राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन विवेकशील साझाबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दाको सहमति, अबको पार्टी नेतृत्व, सरकारका गतिविधि र विपक्षीको भूमिकाको सन्दर्भलाई लिएर कुराकानी गरिएको प्रस्तुत गरिएकोमा उनले यस्तो दावी गरेका छन्। पार्टीको पहिलो महाधिवेशन हुनु भनेको आफैमा गम्भीर र ठूलो विषय हो। हामी जस्तो नयाँ खुलेको दलका लागि पार्टी संस्थागत र पार्टीको विधानहरू परिमार्जन हुनु एकदमै आवश्यकता छ। राजनीतिक दस्तावेजहरूमा क्लियर आउने र संस्थागत गर्ने कुराले एकदमै उत्साहित छौँ। नाम कसले केमा ल्याउँछन् त्यो बारे मलाई धेरै चासो पनि छैन। पार्टी महाधिवेशनले सोही नेतृत्व स्थापित गरेर जान्छ भन्नेमा म ढुक्क छु, उनले बताएकी छन्। उता प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभा सदस्य सुदन गुरूङलाई गृहमन्त्री र महावीर पुनलाई विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रीमा नियुक्त गर्नका लागि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेका छन्। गुरूङ र पुनले आज दिउँसो 3 बजे राष्ट्रपति पौडेलबाट पद तथा गोपनीयताको शपथ लिने तयारी छ। यससँगै गुरूङ चैत्र 13 गते गृहमन्त्रीको रूपमा नियुक्त भएका थिए। सम्पत्ति विवरणको विषय समेत उठेपछि उनले राजीनामा दिएका थिए। सरकारले उनी गृहमन्त्री हुँदा र त्यसपछि उठेका सार्वजनिक सरोकारका विषयमा अध्ययन तथा छानबिन गर्न गठित समिति गठन गरेको थियो। अध्ययन समितिको प्रतिवेदन उनीमाथि उठेको प्रश्नमा प्रश्न पारेपछि पुनः नियुक्ति गरिएको जनाएको छ। यसैगरी पुन जेनजी आन्दोलनपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री बनेका थिए। बीचैमा राजीनामा दिएर म्याग्दीबाट स्वतन्त्र उम्मेद्वार बनेका थिए। पुनकै माग बमोजिम उक्त मन्त्रालय समेत बनाइएको छ भने पुनलाई नै त्यो मन्त्रालयको जिम्मेवारी दिने तयारी बालेन्द्र शाह सरकारले गरेको छ। सडकदेखि सिंहदरबारसम्मको ऐतिहासिक यात्रामा कबाडी वैज्ञानिक महावीर पुन देशको पहिलो नवप्रवर्तन मन्त्री बन्दै आज 3 बजे शपथ गर्ने भएका छन्। म्याग्दी 1बाट निर्वाचित स्वतन्त्र सांसद तथा राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुन नवनियुक्त विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री बन्ने पक्का भएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको मन्त्रीमण्डलमा पुनसँगै गुरूङ गृह मन्त्रीमा जिम्मेवारी सम्हाल्दै पुनरागमन गर्दैछन्। नयाँ मन्त्रीद्वयको पद तथा गोपनीयताको शपथ ग्रहण आजै अपराह्न 3 बजे शीतल निवास कार्यालय राष्ट्रपति कार्यालयमा हुने कार्यक्रम तय भएको छ। दीर्घकालीन मागको सम्बोधन, सरकारको अनुसन्धान, प्रविधि र नवप्रवर्तनलाई प्राथमिकता दिँदै नयाँ मन्त्रालय गठन गर्ने ऐतिहासिक निर्णय गरेसँगै पुनको यो नियुक्ति भएको छ। नेपालमै आविष्कार र उद्यमशीलता प्रवर्धनका लागि छुट्टै मन्त्रालय हुनुपर्ने भन्दै डाक्टर पुनले लामो समयदेखि सदन र सडकबाट आवाज उठाउँदै आएका थिए। दक्ष युवाहरूलाई स्वदेशमै रोक्न र उनीहरूको उद्यमी बनाउन यो मन्त्रालयमा ठूलो भूमिका हुनेछ, पुनले यससँगै संसदमा भनेका थिए। कबाडी वैज्ञानिकको मन्त्रीमण्डलमा पुनरागमन भन्दै यस्तो आएको छ। डाक्टर महावीर पुन मन्त्री बन्न लागेको यो पहिलो पटक भने होइन। उनी यसअघि सन् 2025 को अन्त्यतिर अन्तरिम सरकारका शिक्षा विज्ञान तथा प्रविधि मन्त्री बनिसकेका छन्। त्यस समयमा उनले सरकारी गाडी, सुरक्षा दस्ता र मन्त्री क्वार्टर अस्वीकार गर्दै सादगी जीवन बिताएर सर्वसाधारणको मन जितेका थिए। उनले सामाजिक सञ्जालमा लेख्ने गरेका छन्, कृपया मलाई मन्त्री नभन्नुहोला, मन भन्नै परे कबाडी वैज्ञानिक मन्त्री भनिदिनुहोला उनले भनेका छन्। उता शिक्षा मन्त्री सस्मित पोखरेलले आर्थिक विधेयकमा चलखेल नभएको दावी गरेका छन्। आज बसेको मन्त्री परिषदको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै अर्थमन्त्री मेहनत गरेर राम्रो बजेट ल्याएको बताएका छन्। करको दर सम्बन्धी सूचना चुहावट, वाइट विद्युत गाडी भन्सार पास प्रकरण तथा अर्थ मन्त्रालयबाट अनाधिकृत रूपमा करको दर हेरफेर गरिएको भन्दै विपक्षीले संसदीय छानबिन समितिको माग गरिरहेको बेला सरकारको यस्तो जवाब आएको जिक्र गरिएको छ। नेकपा एमालेको उपाध्यक्ष रामबहादुर थापा बादल नेतृत्वको निर्वाचन समीक्षा तथा पुनर्गठन कार्यदलको बैठक सुरु भएको छ। बैठक प्रमुख अतिथिको रूपमा सहभागी एमाले अध्यक्ष केपी शर्मा ओली पनि सहभागी छन्। उनले पार्टी संगठन सुदृढीकरण, निर्वाचन समीक्षाको निष्कर्ष, आगामी कार्यदिशाबारे आफ्नो धारणा राख्दै कार्यकर्तालाई एकताबद्ध भएर जनतामाझ सक्रिय हुन आग्रह गरेको जनाइएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी सांसद ज्ञानु पौडेलले प्रतिपक्षी दलले निरन्तर संसद अवरोध गर्दा सांसदहरूले बोल्न पाउने अधिकार प्रभावित भएको बताएका छन्। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले सत्ता पक्ष र प्रतिपक्षका सबै सांसदको काम, कर्तव्य र अधिकार सम्मान रहेको उल्लेख गरेका छन्। तर सदनको कार्यसूची प्रभावित हुने गरी लगातार अवरोध हुँदा आफूहरूको विषयवस्तु प्रस्तुत गर्ने अधिकार समेत कुण्ठित भएको उनको भनाइ रहेको छ। उनले आकस्मिक समय लगायत विभिन्न विषयमा आफ्ना धारणा राख्न खोज्दा पनि अवसरबाट वञ्चित हुनु परेको गुनासो गर्दै संसद सहकार्य र संसदीय प्रक्रियालाई अवरुद्ध बनाउने गतिविधिप्रति आपत्ति जनाएकी छन्। उता राष्ट्रिय प्रजातन्त्र पार्टीले आर्थिक वर्ष 2083-84 को बजेट उल्लेखित करको दरमा आफूखुसी गरिएको संशोधनलाई लिएर अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको राजीनामा मागेको छ। प्रतिनिधि सभाको मंगलबार बसेको बैठकमा बोल्दै प्रमुख सचेतक खुशबु ओलीले अर्थमन्त्रीले मार्ग प्रशस्त गर्नु उपयुक्त हुने बताइन्। उनले यसो भन्दा मन्त्री वाग्ले संसदमा उपस्थित भएर मुस्कुराइरहेका थिए। आज अर्थमन्त्रीज्यू आउनुभएको छ, उहाँले यस संसदमा आएर स्पष्टीकरण दिनुहुन्छ होला, तर यो विषय यति गम्भीर छ कि निष्पक्ष र विश्वसनीय छानबिन अपरिहार्य बनिसकेको छ उनले भने। त्यसैले छानबिन प्रक्रिया सम्पन्न नहुँदासम्म अर्थमन्त्रीले आफ्नो विवेक प्रयोग गरेर सुशासन कायम गर्न नैतिकता र निष्पक्षताको दृष्टिकोणले जिम्मेवारीबाट पर रहनु पर्छ जस्तो लाग्दछ, उनले बताएकी छन्। उता नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी कार्यकर्तालाई एकताबद्ध भएर जनतामाझ सक्रिय हुन आग्रह गरेका छन्। नेकपा एमाले उपाध्यक्ष रामबहादुर थापा बादल नेतृत्वको निर्वाचन समीक्षा तथा पुनर्गठन कार्यदलको बैठकमा प्रमुख अतिथिको रूपमा सहभागी हुँदै अध्यक्ष ओलीले पार्टी संगठन सुदृढीकरण, निर्वाचन समीक्षा तथा आगामी कार्यदिशाबारे आफ्नो धारणा राख्नु भएको छ। उहाँले पार्टीलाई अझ सङ्गठित र प्रभावकारी बनाउनु पर्ने आवश्यकता औल्याउँदै कार्यकर्तालाई एकताबद्ध भएर जनतामाझ सक्रिय हुन अपिल गर्नुभएको छ। बैठकमा निर्वाचन समीक्षा, संगठन पुनर्गठन तथा भावी कार्यदिशाबारे विस्तृत छलफल भइरहेको कार्यदलको सदस्य तथा एमाले सचिव महेश बस्नेतले जानकारी दिनुभएको छ।